वर्षौंदेखि हामीले सुन्दै आयौं नेपाल प्राकृतिक स्रोत र साधनले भरिपूर्ण छ, तर त्यो केवल किताबका पानामा र भाषणका शब्दमा मात्र सीमित थियो। आज त्यो भनाइले मूर्त रूप लिएको छ। एउटा यस्तो खबर जसले सिंगो देशको भविष्य बदल्ने सामर्थ्य राख्छ। हो, पेट्रोलियम पदार्थमा पूर्ण रूपमा परनिर्भर रहेको हाम्रो देश नेपाल आफ्नै काखमा 50 वर्षसम्मलाई पुग्ने ऊर्जाको खानी लिएर बसेको रहेछ। चिनिया विज्ञ टोलीले पुष्टि गरेको छ कि दैलेखको जलजलेमा 1 अर्ब 12 करोड घनमिटर प्राकृतिक ग्यासको विशाल भण्डार रहेको छ। अध्ययन र उत्खननका लागि आएको चिनिया विज्ञ टोलीले नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको र प्रारम्भिक रिपोर्ट दिएको छ। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेको भौगर्भिक अध्ययन र चीनकै CNPC Sibu engineering कम्पनीले 2080 वैशाख 28 गतेदेखि ड्रिलिङ अर्थात् जमिन खनेर अध्ययन थालेका थिए। त्यसका लागि 4000 मिटर गहिराईसम्म खनेर त्यहाँको नमुना चीन लगिएको थियो। त्यति बेला जमिन मुनिबाट ग्यासको गन्ध आएको थियो, तर ग्यासको मात्रा र गुणस्तर लगायतका थप परीक्षणका लागि चट्टानका नमुना सङ्कलन गरी चीन लगिएको थियो। त्यसको उद्देश्य दैलेखको ग्यास व्यापारिक दृष्टिकोणले उपयुक्त छ कि छैन भन्ने पनि पत्ता लगाउनु थियो। अहिले प्रारम्भिक रूपमा प्राप्त भएको रिपोर्टले 112 अर्ब घनमिटर मिथेन ग्यास छ भन्ने पुष्टि भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बताएका छन्। उद्योग मन्त्री भण्डारीले चिनिया प्राविधिक टोलीले ड्रिल गरेको ठाउँबाट नेपाललाई 50 वर्षसम्म पुग्ने प्राकृतिक ग्यास रहेको पुष्टि भएको बताएका छन्। उनले चिनिया प्राविधिक टोलीले विस्तृत रिपोर्ट दिएपछि ग्यास उत्पादन प्रक्रिया सुरु गर्ने बताएका छन्। त्यसका लागि 65 अर्ब लागत अनुमान गरिएको छ। दैलेखका विभिन्न 4वटा स्थानमा करिब 430 अर्ब घनमिटर मिथेन ग्यास हुन सक्ने प्रारम्भिक प्रतिवेदनले देखाएको मन्त्रालयले जानकारी दिएको छ। अब दैलेखसँगै दाङ, पाल्पा र सुनसरीमा पनि परीक्षण गर्ने कार्यलाई मन्त्रालयले विशेष रूपमा अगाडि बढाउने तयारी गरेको खानी तथा भूगर्भ विभागका पदाधिकारीहरूले जानकारी दिएका छन्। चीनको जियोलोजिकल सर्वे कम्पनीले 2025 को डिसेम्बरमा अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ। रिपोर्ट सम्पन्न पश्चात डिसेम्बरभित्र व्यावसायिक उत्पादन परीक्षण सम्पन्न गर्ने गरी सरकारले तयारी थालेको छ। मिथेन ग्यास पेट्रोल डिजेलको विकल्पमा स्वच्छ इन्धन मानिन्छ। खानी तथा भूगर्भ विभागका पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलका अनुसार मिथेन ग्यासबाट गाडी चलाउन, बिजुली उत्पादन गर्न र घरयासी प्रयोजनमा बत्ती बाल्न पनि सकिन्छ। यसबाट हाइड्रोजन छुट्याएर अमोनिया ग्यास निकालेर मल कारखानामा पनि प्रयोग गर्न सकिन्छ। ग्यास भण्डार रहेको दैलेखका विभिन्न स्थानहरूमा आगोको ज्वाला बल्ने गरेको छ। स्थानीयले दैवी शक्ति भन्दै पूजा गर्दै आएका थिए, तर विज्ञहरूले जमिन मुनि प्रज्वलन शक्ति ग्यास भएको र त्यहाँ बाहिर निस्केर आगो बलेको पुष्टि गरेका छन्। 2072 सालमा भारतीय नाकाबन्दीका कारण ग्यास र इन्धन आपूर्तिमा सङ्कट भएपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै तत्कालीन सरकारले नेपालमा पेट्रोलियम पदार्थ र ग्यासको अध्ययन गर्न चीनलाई आग्रह गरेको थियो। यसका लागि सन् 2019मा चीनसँग दैलेखको पेट्रोलियम अन्वेषणका लागि सम्झौता भएको थियो। लगत्तै चिनिया टोलीले नेपालमा विभिन्न सम्भाव्य पेट्रोलियम खानीहरूमा पुगेर अध्ययनका लागि नमुना सङ्कलन गरेको थियो। नेपालमा पेट्रोलियम पदार्थ रहेका सम्भावित स्थानलाई 10 ब्लकमा छुट्याइएको छ। नेपालमा व्यवस्थित रूपमा पेट्रोलियम अन्वेषण कार्य भने सन् 1997बाट मात्र सुरु भएको थियो। खानी तथा भूगर्भ विभागले विश्व ब्याङ्कको सहयोगमा सन् 1978-79मा तराई र शिवालिक क्षेत्रमा 48,000 वर्ग किलोमिटर क्षेत्रफल ढाक्ने एयरबोर्न म्याग्नेटिक सर्वेक्षण सम्पन्न गरेको थियो, जसले उत्साहजनक नतिजा देखाएको थियो। त्यसपछि नेपाल सरकारले सन् 1982मा पेट्रोलियम अन्वेषण प्रवर्धन परियोजना स्थापना गरी अन्वेषण कार्यलाई प्रवर्धन तथा अनुगमन गर्ने काम सुरु गरेको थियो। परियोजनाले नेपालको चुरेभन्दा मुनिको सबै तराई भूभागबाट पेट्रोलियम पदार्थ उत्खनन हुन सकिने अनुमान गरेको छ। पेट्रोलियम पदार्थको स्रोत पहाडी भूभाग र चुरे क्षेत्रमा पर्छ। विभिन्न अध्ययनका आधारमा सम्भावित भूभागलाई 10वटा ब्लकमा विभाजन गरिएको छ। तीमध्ये दैलेखमा मात्र ग्यास उत्खनन गरिएको छ। पेट्रोलियम पदार्थमा पूर्ण रूपमा परनिर्भर रहेको नेपालले हरेक वर्ष खर्बौं रुपैयाँ इन्धन आयातमा खर्च गर्छ। यसले देशको व्यापार घाटालाई बढाउने मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा हुने सानो मूल्य वृद्धिको असर पनि सोझै नेपालको भान्सा र यातायातमा पर्छ। नेपाल आयल निगमको आर्थिक वर्ष 2079-80 को तथ्याङ्क हेर्ने हो भने नेपालले वार्षिक रूपमा लगभग 29 लाख किलो लिटर करिब 2 अर्ब 90 करोड लिटर भन्दा बढी पेट्रोलियम पदार्थ भारतबाट आयात गरेको थियो। यसका लागि देशले वार्षिक 3 खर्ब रुपियाँ बढी रकम खर्च गर्छ, जुन नेपालको कुल आयात खर्चको सबैभन्दा ठूलो हिस्सा हो। नेपालमा खाना पकाउने ग्यासको माग र खपत डरलाग्दो रूपमा बढिरहेको छ, जुन पूर्ण रूपमा आयातमा निर्भर छ। नेपालले वार्षिक रूपमा लगभग 5 लाख मेट्रिक टन भन्दा बढी ग्यास भारतबाट आयात गर्छ। आर्थिक वर्ष 2081-82 को 7 महिनामा साउनदेखि माघसम्म 35 अर्ब 47 करोड रुपियाँ बराबरको 3,14,341 मेट्रिक टन ग्यास आयात भएको छ। अघिल्लो वर्ष सोही अवधिमा 2,98,975 मेट्रिक टन ग्यास आयात भएको थियो। नेपालमा वार्षिक रूपमा करिब 11-12 करोड लिटर पेट्रोलियम पदार्थ खपत हुन्छ, जसको लगभग सम्पूर्ण आयात भारतबाट हुन्छ। डिजेल, पेट्रोल र एलपी ग्यास मुख्य आयातित इन्धन हुन्, जसमा एलपी ग्यासको खपत पछिल्लो समय उल्लेख्य रूपमा बढेको छ। ग्यास आयातमा वार्षिक 16,000 मेट्रिक टनको वृद्धि देखिएको छ र कुल खपतमा एलपी ग्यासको हिस्सा 19% पुगेको छ। ग्यासको आयातमा मात्र देशले वार्षिक 70 अर्ब रुपियाँ भन्दा बढी खर्च गर्छ। सरकारले यसमा ठूलो मात्रामा अनुदान दिने भएकाले निगमलाई यसमा सबैभन्दा बढी घाटा हुने गरेको छ।